सेवारो, स्वागत छ तपाईँहरूलाई मेरो ब्लग्समा। आजको वेदर चाहिँ एकदमै एकदमै राम्रो, कस्तो फ्रेस भइरहेछ क्या दिमाग पनि। हेर्नु न, तपाईँहरू आफै हेर्न सक्नुहुनेछ। ब्याक साइड हाम्रो फुपू पनि आउनुभएको थियो, त्यसैले गर्दाखेरि आज चाहिँ हामी अलिकति हिँड्न मन पऱ्यो क्या। वेदर यस्तो दामी छ, त्यसै कारणले फुपू र दाजुको छोरी भदैनी हामी तिनजना चाहिँ आज हिँड्नु पऱ्यो भनेर सोचिरहेको। अहिले वेदर एकदम दामी छ क्या, त्यही भएर चाहिँ कस्तो हिँड्न मन पऱ्यो है त। आजको मेरो डे चाहिँ यस्तै नै आउनेछ। आज चाहिँ मेरो भ्लग चाहिँ फुपू र भदैनीसँग हुनेछ। हेलो भनिदिनुहोस् न त फुपू।
हेलो हेलो।
फुपू यस्तो ब्युटिफुल, उता भदैनी, ए यता आउनुहोस्।
छोरी।
जेठी छोरी हाम्रो भदैनी।
मेरो नातिनी।
आज हामी चाहिँ कस्तो दामी मौसम वेदर भइरहेछ नि, त्यसै कारणले हामी
शीतल छ।
एकदम हावाले उडाउला जस्तो भइरहेछ।
कहाँ हिँड्ने अरे आज?
आज हामी आपे खोला पुल हेर्नु जाने हो हामी।
को को लुतेछ उसले चाहिँ ढुङ्गा लाउँदा हुन्छ गोजीमा।
बुहारी नातिनी
हामी आज चाहिँ तिनजना
आयो के के भन्नुहुन्छ?
हामी जाने हो डुल्नु।
डुल्नु जाने हो नि। लु ल जाउँ है,
जाउँ है ल, जाउँ है, हिँड्नु है।
हिँड्नु है। को भाइ आउनुभएको थियो दोकानमा, हाम्रो चाहिँ पसल पनि छ कि, त्यसै कारणले गर्दाखेरि हामी चाहिँ अब लाग्यौँ है त डुल्न।
पाण्डुलाई पनि देखाइदिनु।
तर मेरो मोबाइल चाहिँ कस्तो क्यामेरा कस्तो छ कि मोबाइल चेन्ज मेरो एउटा छ यहाँनिर।
पाण्डुले हाम्रो भैँसी छ।
कहाँ जानुभएको मालिक नि भन्ने भन्दैछ आन्टीले।
जेठा कता गयो हो?
को जेठा? जेठा त गइसक्यो। आजको वेदर चाहिँ यस्तो छ, तर मेरो मोबाइलमा खासै क्लियरली चाहिँ देखिएको छैन कि। कुन साइड जाउँ पहिले? यता मुगु। हाम्रो घर माथि पहाडहरू कस्तो राम्रो देखिरहेछ क्या।
माने
कुन साइड? यतै जाउँ कि यता जाउँ पहिले?
कता छ?
यतै जाउँ ल, यतै मजा आउँदैछ नि।
उतै जाउँ, उतैबाट हावा आउँदैछ।
उतै जाउँ लु।
उतै जाउँ, उतै राम्रो पनि छ।
एकदमै दामी मौसम भइरहेछ कि, हावाले बेलुकादेखि सरन लागेको छ क्यारे नि।
होला हौ, सरन
के लागेको छ?
सरन लाग्दा यस्तो उडिरहेछ कपालहरू, हेर्नु न यहाँनिर
हावा सरन यस्तोमा हावा
सरन भनेको चाहिँ के हो?
सरन हावा लाग्ने। यो चाहिँ हाम्रो किसान चोकको भाइको सिरक बनाउनुहुन्छ यता हाम्रो भाइले चाहिँ।
ए सिरक बनाउने पो रहेछ, दामी बनाउनुहुन्छ। कहाँ हिँड्नु भएको भाइ?
भाइकोबाटै बनाएको है हामीले चाहिँ। यहाँ
पुरै
चाहिँ सुनकिरा पाइन्छ। हाम्रो भजन चाहिँ सुनकिरा एकदमै टिप्छ।
कस्तो भिजाएको थिएँ नि।
ल आऊ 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 जाउँ।
गयो।
कोलाको पातहरू कस्तो दामी उडाइदिइरहेछ के नि।
खोलाको पत्ता त दामी छ नि।
आज जानुहुने अरे, एक दुई दिन बस्नु न भनेको, अब उता पनि अलपत्रै छ होइन।
त्यही त, अब घरमा जानु पर्यो
त्यसैले गर्दा हामी त कति बाटो नि, बिहान मर्निङ वाक गर्नुपर्ने होइन, खाना खाएर डेमा
हो। त्यही त, पुरै डेमा कुद्नुपर्छ नि त।
डेमा यस्तो चाहिँ सायद कोही छैन, हामी नै होला नि खाना खाएर पनि यस्तो हिँड्ने के।
आयो होला। एक्सर्साइज त यस्तैमा आयो कुदो।
कस्तो दामी हेर्नु न यो हावा। औ मिमसे,
त्यो किन घाम किरा
यो चाहिँ हाम्रो अफिसै वनको। कस्तो हावाले कस्तो दामी, आज त हिँड्न पनि कस्तो मजा लाग्यो।
होइन आन्टी, यस्तो फुलको यस्तो छाउ
रातो
पहिला हामी स्कुल जाँदाखेरि स्कुलै सर्टमा यस्तो फुल क्या,
बाइक आउँदैछ है।
यो रातो छ नि।
तर आजको चाहिँ अत्याधिक दामी भइरहेछ मौसम चाहिँ के।
दामी छ शीतल।
हिँड्नुलाई नि पछाडिबाट ब्याक गऱ्यो भने मेरो कस्तो अँध्यारो देख्छ कि यस्तोहरू क्या। धानहरू यतिसम्मको भइसकेको छ कि हाम्रो यहाँ चाहिँ पिच हुने बाटो छ है गाइस, हाम्रो चाहिँ यतिसम्म चाहिँ छ अरे।
त्यहाँ सिधै माथि पुग्दो रहेछ नि लङ्कामा, यहाँदेखि तल
यहाँदेखि सिधै नि कस्तो, तर कस्तो दामी देखिनु पर्ने, तर मेरो मोबाइलको कारणले गर्दा चाहिँ यस्तै छ है त। जस्ट सिम्पलै पछि नयाँ मोबाइल किनेर चाहिँ दामी भ्युज निकाल्ने गरी आउनेछु है त।
स्कुल गयो होला।
आमामामामा, साथीहरूले करेला फलाएर ढुट्टो।
ओ यहाँ नि बाजे अर्को चिया यहाँ माथि
हामी यस्तो दामी हावा चल्दैछ अब यत्तिकै।
बाजे
चित्रे बाजे र बोजूको यता होइन, यहाँ बाजे चित्रे बाजेको चिन्दा।
को चित्र बाजे? चिन्दिनँ त।
माइला बाजे गोठाला गएको थिएन कि आमा काम गरी हिँड्दैछ। यो त उहिले त नि
उहिलेको मान्छेहरू त डह्रो हुन्छ नि हौ, उहिलेको मान्छेहरू जस्तो हुँदैन नि अहिले त, अहिले त सकिँदैन।
अनन्त चक्ख कुदी हिँड्दैछ बिचरा बुढो मान्छे। सबभन्दा जेठो हो नि।
गोठाला दिनकै गोठाला जानुहुन्छ।
कोदो रोप्ने बेला पनि भइसकेछ हौ।
कोदो रोप्ने बेला भइसकेछ।
उति
हेर्नुहोस् त गाइस, यस्तो दामी धान भएको छ अहिले कि अँध्यारो अँध्यारो देखिन्छ। मेरो मोबाइलमा यस्तै प्रब्लम छ कि।
तर आज यस्तै छ नि त, धुवामा
मौसम चाहिँ अलिकति धुवा धुवा छ, त्यही माथि।
हाम्रो गाउँ त ठ्याक्कै पहाडको फेदमै पर्दो रहेछ।
धुवामै छ नि त।
पहाडको फेदमा छ कि अलिक छिटो जाउँ, यहाँदेखि दामी देखिन्छ।
र अब पहाड जस्तै
साह्रै पहाडै भयो हौ।
त्यहाँ त राम्रो छ भद्रपुर गाउँमा।
बुट्टा निकाल्नु थालेछ कोको,
खुट्टा त दामी रहेछ।
दामी रहेछ। होला त्यता ओके छ त, हाई गर्दैन त, उभिएर देखिँदै छैन, गर्दैन। होइन यत्तिकै।
होइन यहाँ आपा खोलासम्म एकछिन जाउँ है भनेर।
तर हुस्सु लागेर चाहिँ कस्तो देखिरहेछ नि आज चाहिँ। बाँसहरू त यस्तो हल्लाइदिइरहेछ नि, पुरा हल्लाइदिइरहेछ बाँसहरू त।
भिडहरू
धानहरू यस्तो दामी, तर कस्तो कालो आइरहेछ क्या मेरो मोबाइलमा आज। तर पनि ठिकै छ। कोको अगाडि हिँड्नु त, तपाईँ त त्यत्तिकै राम्री, झन् राम्री।
हो दामी नै छु नि।
यहाँदेखि पर चाहिँ खोला छ। धान रोपिसकेपछि चाहिँ यतिको बेलामा चाहिँ कस्तो दामी देखिन्छ नि, कस्तो कस्तो राम्रो देखिन्छ कि यतिखेर चाहिँ।
माथि यता उनीहरूको यो खेत हो।
हामी चाहिँ खोलाको डिलमा आइपुग्यौँ, किनभने मेरो ब्याक साइडदेखि त्यस्तो राम्रो क्यामेरा नआएको कारणले गर्दाखेरि मैले चाहिँ।
साउवा पनि दामी छ।
पानी
यसको नाम के भन्छ अरे कोकु?
साउवा साउवा
सामा भन्छ राई भाषाबाट।
साउवा भन्नाले
साउवा भैँसी
हेर्नु न कस्तो दामी देखिरहेछ क्या
ए भैँसीलाई साउवा भन्छ।
कस्तो दामी भुल्यो न लिएर छ त अनि।
खोलाबारीको। कस्तो राम्रो देखिरहेछ नि माथि पहाडको भ्यू चाहिँ हेर्नु न।
ऊ यहाँबाट त झन् wow, just looking like a wow.
Wow,
या
साउवा त दामी नि यो त।
उल्टी जाम हानिदिएको क्या हल्का।
यहाँदेखि उँधो चाहिँ भिर हेर्नु न कस्तो मजाले अझ
कति मान्छे
आमा
हजुर।
हेर्नु न,
यहाँ
हाम्रो त्यो उहिले पो त के अरे
कस्तो दामी भएको नि, कस्तो रमाइलो उयो गर।
बोडी नागी हावाको लहरसँगै उडिरहन मन भो
तलसम्म जाने पुलसम्म?
पुलसम्म गएर आउन यसो, पुलसम्म गएर
तिम्रो त्यो बासना।
ल ल हिँड्नु है कोको नातिनी अगाडि।
तल पुल
ऊ पर हेर्नु न डाँडा। त यो खोलामा चाहिँ माछा प्रायः पाइ नै रहेको हुन्छ।
पुल गएर आउनु। आपे खोला
पानी पनि त आइरहेको हुन्छ, जुका चाहिँ लास्टै हुन्छ
आपे खोला पानी पनि कन्टिन्यू।
कहाँ यहाँ
यता आपे खोलातिर। त्यही भएर मलाई यता आपे खोलातिर आउनै मन लाग्दैन क्या।
जुका त पहिले पहिले हामी यता तल धान रोप्दा पनि त कति हुन्थ्यो।
मलाई फेरि
हामी चाहिँ आपे खोलाको खोलामै आइपुग्यौँ।
हामी पहिला यहाँ हेर्नु आन्टी, यहाँ कालो दह छ नि पौडी, हो यहाँबाट खेलेर आएर यहाँ माथि बस्थ्यौँ पो त जहिले।
यसमा अनि यहाँबाट कहाँबाट बस्नु?
ऊ परबाट ठाउँ छ कि, अनि बिस्तारै बिस्तारै चढ, अनि यहाँ बाटो ठाउँ छ क्या, यहाँ आएर
लगायत हामी चाहिँ मुगु खोलामा आइपुगे। आपे खोला, खालि मुगु भन्नु आउँछ, आपे खोलामा आइपुगेको छौँ। बोर्ड हेर्न सक्नुहुनेछ तपाईँहरूले। यहाँ चाहिँ कस्तो म अझ चाहिँ एकदमै एकदमै दामी भएको कारणले गाइस मेरो हात चाहिँ यस्तो कट भएको छ कि खत्तमै भइरहेछ है, हात काटेर दसैँ लागिरहेछ। हेर्नुहोस् न है आपे खोलाको भित्र भित्रमा। कहाँनिर नानी? किन के छ र? माछा मार्न आइँदैन। हिजो सुरेनहरू त आएको थियो कति ल्यायो। ऊ माथिदेखि आएको हामी चाहिँ माथि डाँडामा चाहिँ कस्तो हावा आउँछ कि यहाँ तल त्यो पनि पुलमा पनि आइदिएको।
ए
कोको नातिनी चाहिँ यहाँनिर फोटो खिचिदिनु
यस्तो
ल,
नातिनीको त यहाँ बाँदर्नेवाला हरकत देखेर मान्छे छक्क पर्छ होइन,
पर्दैन। कस्तो राम्रो देख,
प्लाक प्लाक गरेर।
यस्तो खोला छ। त्यो पानी देख्दाखेरि त कस्तो पौडी खेल्न मन परेको हो।
यस्तो छ है त गाइस हाम्रोमा चाहिँ। यता चाहिँ खोलाको साइडमा अलिकति फुल पिच लगाएको होइन, यहाँ पनि माथि चाहिँ छ। अनि यहाँ तल चाहिँ कस्तो रमाइलो के यो घाम लाग्दा चाहिँ पौडी खेल्नको लागि चाहिँ एकदमै दामी।
बिस्तारै के।
आजको मेरो भ्लग चाहिँ यतिमै म एन्डिङ गर्न चाहन्छु, किनभने आज वेदर एकदम दामी भएको थियो र हामी तिनजना फ्यामिली चाहिँ डुल्दै डुल्दै घर यता खोलातिरसम्म आइपुगेको थियौँ। यस्तो रमाइलो भइरहेछ। तपाईँहरूलाई यति मेरो भ्लग चाहिँ राम्रो लाग्छ भने प्लिज लाइक, सेयर र सब्सक्राइब चाहिँ गर्न नबिर्सिनु होला। हेलो गाइस, कस्तो लाग्यो त आज? आज कस्तो लाग्यो त तपाईँलाई?
मलाई त भन्नु त मजा लागेको नि खै।
मजा लाग्यो।
हाम्रो बुहारीको उबाला के अरे? आइ, म आउँदैन बुवा भन्नु भन तिमीले।
ल, ल।
भन, भन।
गुड गरिदिनु न एकचोटि।
हाम्रो प्यारी आन्टीको भ्लगमा लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि सब्सक्राइब गरेर त्यहाँ झुन्डिएको घन्टीलाई पनि टिङ गरिदिनु होला।
आजको चाहिँ एकदम दामी मौसम थियो नि।
झुन्डेको त छैन, त्यही अड्किरहेको हुन्छ, यसो यसो हल्लिने गरेर थिचिदिनु होला।
ल गाइस, यतिको इन्ट्रेस्ट चाहिँ हुनै पर्यो होइन, किनभने यस्तै छ, हामी फ्यामिलीले यसरी डुल्दैछौँ है त। है कोको?
हजुर।
गुड गरिदिनु न एकचोटि।
गुड।
उयो रुखहरू भएकोतिर
कस्तो लाग्यो तपाईँलाई कोको आज?
एकदम रमाइलो।
धेरै रमाइलो नि?
आउनु पाएकोमा धेरै धेरै।
यसरी फेरि फेरि आउनु होला होइन? यसरी फेरि फेरि आउनु होला, यसरी फेरि घुमेर फेरि फेरि भ्लग पनि बनाउन पाऊँ है त। ल गाइस, हाम्रो तल चाहिँ यस्तो छ खोला।
नि।
जाऊँ न त जाने भए।